Hello guys, good morning, welcome to my new vlog. आज हामी चाहिँ पञ्चासे भन्ज्याङ टु स्याङ्जा जाँदैछौँ। आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब त छँदैछ। अहिले हामी ट्याउँ लाएर पञ्चासे भन्ज्याङ, यो चाहिँ नि मेरो घर, अब पछाडि हिमाल छ। अनि हामी जाने चाहिँ नि दुईजना हो, एउटा हो त्यहाँ यो दिनेश गुरुङज्यू, अनि यो चाहिँ नि मेरो। हामी चाहिँ आज यसमा स्याङ्जा बजार जाँदैछौँ। अनि छोटो मिठो पञ्चासे भन्ज्याङको भ्यू पनि हेर्नुहोस्। यताबाट गएपछि यस्तो त्यो माथि पञ्चासे डाँडा हेऱ्यो, मन्दिर भइहाल्यो। अनि यो चाहिँ सनसेट भ्यू गेस्ट हाउस राममामाको, यतापट्टि प्याराडाइस क्याम्प राजीवको, अनि उहाँ माथि माउन्ट भ्यू अम्बिका बहिनी, अनि यतापट्टि पञ्चासे भ्यू कता गयो, यो चाहिँ दिल्ले दाई। अनि यसरी आएर फेरि यो चाहिँ मेरो आफ्नै पछाडि हिमाल। आज बादल राम्रोसँग खुले छैन, क्लियर छैन, त्यही पनि हिमाल चाहिँ अलिअलि देखिएछ। अब के हुन्छ बाटोतिर देखाउँदै जान्छु। मिटर मात्रै ल्याएर के अनि तार पनि दिनु पर्यो नि त।
तार त ले भन्ने नि, यहाँ तत्काल हामीलाई मेलालाई चाहियो यस्तो भनेर तारले भन्ने नि।
मेलालाई भनिदिन्छ फेरि।
मेलालाई हो भन्ने त्यो तत्काल दिइहाल्नु पऱ्यो।
यो के डाँडा हो यो?
उस पनि मेसिन पनि लिएर आउने हो।
हँ? के डाँडा हो यो?
यसलाई के भन्छ भन्दाखेरि यो नाउखाल्टाको डाँडा भन्छ।
नाउखाल्टाको डाँडा हो। हामी जाने उ त्यो पारीबाट होइन, यता पारी सरादी।
सरादी होइन, तल।
ए यो त तल पऱ्यो होइन?
त्यो सरादी पऱ्यो, यता बगाले हुँदै जाने हो।
होइन के पारीको गाउँ भनेको मैले।
सरादी।
यता नेटा ऊ माझ कटेर। गएर कहाँ बस्ने भन्ने कुरो हो क्या, घर घर बस भन्छ। अब दिल्दा घर जाउँ
जाउँ त भाउजूले भात पाउँ भने त।
कहाँ यो बिहान बिहान कसले खान्छ भात?
भात त यो पारेको झन् पहाडी सुत्दै।
अनि हामी त तैँले अनि फेरि 11 बजे आइज भनेर लाएर पो त।
म त ठिक टाइममा नि, अब हाकिम फेरि उसमा जान्छन् नि त।
कहाँ?
के अरे 1 बजेपछि 1:30 बजेपछि ब्रेक टाइम हुन्छ उसको, 1 घन्टा। अनि
अनि बेलुका पछि त त्यो पछि नि भेटिन्छ होला नि, भेटिन्छ।
जाम। दिल्ली दाइ आउँदै रहेछन्। हामी गएर उहाँ तार सारको कुरो गरौँ, एबिसी केबल मागौँ होइन, त्यो मागेपछि अनि त्यहाँबाट अरू काम गर्दै राखौँ। मिटर चाहिँ दिल्ली दाइ आएपछि निवेदन दिएर अनि त्यहाँबाट लिएर आइहालौँ।
कति मिटर अहिले छ साथी?
लाग्छ होला 200 100 मिटरले त अलि पुग्दैन कि, 200 मिटर जति चाहिन्छ होला।
200 300 मागौँ न, 300 मागौँ, 400 मागौँ, नभए यता हालिदिउँ, बेचाइदिउँला हामीले।
300 चाहिन्छ।
300 त चाहिन्छ, 300 त ए पाइपै 300 मिटरको पाइप हो, 3 दुना 600 भनेपछि 300 मिटर त नकरेको नै चाहियो नि।
यतैसँग बढी मागौँ न एबिसी केबल त के भएर हामीले यता भित्र नै हालिदिउँ ल, जो चाहिँ हाल्नु पऱ्यो कि एकैचोटि मागे नि भयो।
ल त त्यसो भए अब जाऊँ न त।
दिल्ली दाइको ट्र्याक्टर बरु माथि उकालो चढिँदैछ।
यो बाटो आउँछ? सामान लिएर आइदियो।
परल
होइ ए
भालुमा दिँदैछ।
त्यही पुरानो ड्राइभर हो कि अर्को छ?
यही त हो। अस्ति उ त्यो माथि। स्पेसल सस्तो खाना खाने ठाउँ छ यार, फोन हाल्नु पर्ने कि स्याङ्जामा अफिस उतापट्टि।
डिलरलाई कुर्ने भएपछि त सँगै जाऊँ लाग्यो।
अहिले अति
बगाले।
पहरो।
बगलेको पहरो भन्छ यसलाई चाहिँ। हेर्नुहोस् है, हामी लाखु धप पनि डाँडा हो यो भिर।
अलिकति रहेछ तल यस्तो देखाउँछ उकालो।
यता तल चाहिँ यो बगलेको खेत भन्छ है। यहाँ चाहिँ हामी अहिले यहाँ थुमाघर आइपुग्यो, बगलेको थुमाघर भन्छ यसलाई है।
निबुवा नि फलेर
निउवा पनि छ है, प्रशस्त रूपमा थियो, अहिले चाहिँ सकिसकेको छ। यो चाहिँ बगले गाउँ भन्छ, बगले थुक। यहाँबाट चाहिँ दुईवटा बाटो छ, एउटा तल बैडा हुँदै फुलबारी निस्किने, यता यो माथि गएको चाहिँ तपाईँको अँधेरी नेटा हुँदै डाँडाहरूको कुसमा निस्किन सकिन्छ यो बाटो चाहिँ। यताबाट तलबाट चाहिँ बैडा हुँदै
चाहिँ धेरै भयो, चाहिँ नभनिकन भन् चाहिँ।
उतादेखि चाहिँ माछकटेर हो हजुर स्याङ्जा पर्दो बाटो चाहिँ हेर्न सक्नुहुन्छ एकदमसँग है।
मनभित्र हिँडे जस्तो छ यार।
गाउँको बाटो यस्तै हो हजुर।
मन्दिर हो।
मन्दिर बगलेको शिव मन्दिर है
ए
एकदमसँग भन्दाखेरि। बाटो चाहिँ हामी फुलबारी निस्किन्छौँ। अब धेरै छैन, लगभग पिच आउनलाई तपाईँको 1 किलोमिटर छ
ए
पिच आउनको लागि। खरेसम्म त पिच भयो नि त अहिले त।
टाढै छ फेरि 1 किलोमिटर
बिचरा बुढी आमाले यहाँ चाहिँ घाँस काटेर आउनुभएको छ। है आमा, घाँस काटेर आउनु भएको हो? ल ल ल।
ए के हो यो? भैँसी नि हिँड्दा रहेछ नि त्यो बाटामा।
कहाँ बँदुवा भैँसी हुन्छ गाउँमा, कहाँ देखाएको चाहिँ छोडो हुन्छ र।
ए
हो ट्र्याक्टर चाहिँ
दाजी दिल्ली
दाजु ढिल्ले दाइ।
ठिक छ, ठिक छ।
एकदम कापुराम नि हो।
हाम्रो चाहिँ यो यातायातको सुविधा है।
ए को रहेछ भनेको त दाइको हुनुहुँदो रहेछ। कता हिँड्नुभएको त नि?
तिम्रै साउको घरतिर।
यता दहमा छोड्ने हो कि?
ए कहाँबाट ल्याएको र?
यहीँ तल फाँट के अरे, के फाँट भन्छ अरे, के अरे
तल ठुलो खेत
ठुला खेत।
ल त
ल ल, कताबाट छ नि आज यता झलक आउँदै पुरा।
यतैबाट घुम्दै आएको।
है। त्यो चाहिँ हाम्रो भाइ है, कलारै बगलेको
ए यो घरमा मान्छे छैन?
यो घरमा छन् मान्छे।
के हो त नि यो? के पालेका नि त नि?
यो चाहिँ जङ्गल हो, यसो कहिलेकाहीँ आएर बाघ लुकोस् भनेर कहिलेकाहीँ यस्तो बाटो नि हिँड्न पाइन्छ है,
पिच
पिच बाटो। ल हेर्नुहोस् सर तल आएर
धानको कुन के हो? ओहो अझै दाइहरूलाई बाँकी रहेछ त।
ल हेर्नुहोस् पारी पारी सर सरादी नारीकोटदेखि लिएर सबै यता। ल हेर्नुहोस् धानको पुङ्गे कत्रो कत्रो छ बगलेको।
त्यो बाइक चलाउन नजान्ने मान्छेलाई यस्तो बाटो आएको।
बगलेमा। त्यो चाहिँ हाम्रो राम सरको घर है। बाटो चाहिँ एकदम जवान छ के, धानको कुनिया माथि माथि तल माथि खेत छ है। खेतको बिचबाट बाटो सर
बेसरी सर। ल अब कता छोडियो, धन्यवाद भन्न लाग्यो त। आर्था डाँडा खर्क बाई बाई हो।
हजुर
पर्वत छोडियो।
पर्वत छोडियो।
ए तेरो भैँसी त यहाँ आइपुगेछ।
बाटोमा देखेको जति सबै मेरै हुन्छ नि भैँसी त, ऊ तर्सेर भएको बिचरा।
ए बिस्तारै बिस्तारै। पराल त यहीँ फालेको नि थियो।
भैँसी चाहिँ पक्रियो के
घटा ए
जो अझै आउनु बाँकी नै छ।
1 किलोमिटरमा भेटिन्छ भने।
अब त पिचै हो नि यतिको बाटो त। अहिले हामी ठ्याक्क बगाले चोकमा आइपुग्यो है।
आउन लाग्यो के पो आइपुग्ने हो।
आउन लाग्यो के, मिलाएर बुझिदिनुहोस् न हजुरहरूले। यो चाहिँ यता चाहिँ आर्थतिर जाने बाटो, यो आर्थ डाँडाखर्क पञ्चासे जान्छ यो बाटो पनि, यो बाटो पनि पञ्चासे नै जान्छ। यता चाहिँ हामी जुग्ले फुलबारी हुँदै नाउडा र पोखरा नि पुगिन्छ।
यो त देखाइन यार, त्यस्तो पहिले हिरोलाई पो देखाउनु पर्छ।
ल हाम्रो युट्युब भ्लगर अर्जुन गुरुङ ट्याक्क लाएर है। अरे है अरे
कस्तो घुम्ती बनाएको त नि बनाउनु पो बनाउनु पर्छ यार।
धान काट्ने कुनियाहरू छ। आली खोला है, यो आली खोलाको सिरान आली खोला।
ए
यहाँ चाहिँ थोरै लगभग 30-40 मिटर 50 मिटर जति छ। फुलबारी आइपुग्न लाग्यो हामी लगभग लगभग। फुलबारी आइपुग्यो है हामी। ल माथि फुलबारी
जाम जाम अगाडि नै हो।
जाउँ न चाहिँ फुलबारी, फुलबारीको पुल खोलामा।
यो चाहिँ कमेरे जाने बाटो है, यो मन्दिर यहाँ छ, शिव मन्दिर फुलबारीको कमेरे जाने बाटो।
ठिक छ,
पिच छ, माथि छ।
कस्तो मस्त
हामी चाहिँ जुग्ले बजार आउनलाई लगभग लगभग धेरै छैन है। हामी यो पारी देखिरहेको छ, यो पारी जुग्ले बजार चाहिँ यो पारी है। पुल तरेर जानुपर्छ, यहाँ एउटा पुल छ सानो, पुल तरेर जानुपर्छ। जुग्ले बजार चाहिँ यो हो। यो पछाडिबाट हेर्दाखेरि है।
पञ्चासेकै मूल होइन यो।
हामी चाहिँ जुग्ले बजार, जुग्लेको पुल तरियो होइन। अब चाहिँ हामी जुग्ले बजार, अब जुग्ले बजारभित्र छिर्यो। यहाँबाट चाहिँ जुग्ले बजार यही हजुर। जुग्ले बजार।
ओ रमेश सर,
जुग्ले मुक्तिनाथ प्रकाश अगाडि अगाडि।
अलि पार्किङ
ऊ त्यहाँ जानु, टिके दाइ बस्ने त्यहाँ हो। ऊ त कपडा पुतर्छ जानु।
यहीँ बस्नु अब अहिले त्यहाँ जाने अरे, अब दिल्ली आएर
हाम्रो रमेश सर।
एकछिन यहीँ बस्नु
लङतिर जान्छ कि बढी?
लङ घलेलतिर चाहिँ त्यतातिर फेरि के छ? म गएको छैन यार अहिलेसम्म।
डेन्जर सस्तो रहेछ नि खानेकुरा नि।
क्या
एक साग खान्छ, त्यो साग खान्छ, एक साग मासु रहेछ, 1200 रे यार, कति सस्तो। फाइदा कहाँबाट हुन्छ?
मलाई भेटेर लिएर आएको भनेर।
तपाईँ त अनि हाम्रो त मेन अफिसै हो नि त। अब अहिले सहायक अफिस फेरि विद्युतको।
कति 54,000 तिर्नु।
60 जना कि?
के अरे होइन, 40जना।
जाऊँ अब है। अब दिल्ली दाईको घर गएर बस्ने होला फेरि, दिल्ली दाई नाइन्जेल।
खाजा हुन्छ सकिन्न।
यहाँ बेलुका बेलुका खोइ अब कति के हुन्छ।
भन्ज्याङ भन्ज्याङ पसल नि।
अर्को के दिल्लीराम जीसी।
यहाँ घर बनाएर बन्द गरेर बसेको छैन कि?
घर यहाँ कृषिमा कि स्कुलमा के अरे उस गर्छन् भन्थे क्यान्टिन।
ट्र्याक्टर होला के?
मैले त सोचेँ नि।
अच्छा।
कहाँनिर घर बनाएको र भन्ज्याङमा?
त्यो मेहेको छोरी बसेको अम्बिका के अरे, अनि उसको त हो नि पहिलाको, उसले बनाएको हो त्यो घर भनौँ न, अब जग्गा मात्रै होइन।
ए।
ल रमेश सर है। अँ अँ
मैले त अहिलेसम्म मेथीकै होला भनिरहेको थिएँ त।
कहाँ हुँदो, उसकै भयो नि अब ऊ बसेपछि। ल बाई बाई, ल जाऊँ। तपाईँ जान्न? तपाईँ पनि गयो, अलि मेन पावर बढ्थ्यो कि त्यहाँ दबाब पर्थ्यो कि।
निकाल्न पाउँछौ? के के ल्याइछौ खै?
केही नि ल्याएन।
नागरिकता चाहियो, जग्गाको लालपुर्जा फोटोकपी चाहियो।
त्यो मान्छे उहाँ त्यहीँ जाने हो त नि।
प्रति चाहिँ नि फोटो चाहियो।
नागरिकता भिडियोमा छ। तपाईँ जान्नु एउटा भइहाल्छ।
उसको नागरिकता फोटोकपी चाहियो, मिटर आइहाल्छ।
मिटर भन्दा नि तार कति दिन्छन् भन्ने हो क्या मेन समस्या त।
एउटा थोत्रो त मिटर छ नि तलको, त्यहाँ त्यो लगेर लगेर मिटर उठ्छ।
निवेदन त आफैले दिने हो नि त होइन, वडाको सिफारिस पनि चाहिँदैन, निवेदन चाहिँ त्यही भयो।
दोकानमा लगेर त्यो फालेका छ नि, स्टक फालेका, यसो लगेर।
ल त नि लाग्यो जाऊँ। कृषि हो, त्यही बाटो जाने हो नि त नि, कता हो र?
हामी अब आँधी खोला गाउँपालिका लगभग आइपुग्न लाग्यौँ। अब फुलबारी जुग्ले हुँदै आँधी खोला गाउँपालिका है। अब केही समय कृषि। आँधी खोला गाउँपालिका हो यो चाहिँ। विद्युत अफिस पनि यहीँ छ, कृषि सबै।
दाइलाई पर्खाइमा छौँ। दाइको घर चाहिँ त्यो अगाडिको हो। टक्क हामी चाहिँ दाइको घरमा आइयो। यो चाहिँ हाम्रो दिल्ली दाइको घर हो है।
बाइक यतै राख्ने त होला। अटो रिक्सा ड्राइभर खोइ त।
फन्किएर बसेको नि।
ए।
एउटा भ्लगमा आउनु पऱ्यो कि। ल, कहाँसम्म पुग्ने होला भाइ?
प्यासेन्जर खोज्दै हो।
प्यासेन्जर खोज्दैछु।
कतिजना भयो भने हिँड्ने हो?
दुईजना हो नि हिँडिन्छ, दुईजना हो नि हिँडिन्छ ल।
कहाँसम्म हो बरु?
यो स्याङ।
के अरे ठाउँको नाम?
यो त कृषि।
कृषि टु नौडाँडा। उकालोमा झर्नुपर्छ फेरि नौडाँडामा ठाडो उकालो।
झर्ने मात्रै होइन, ठेल्न नि पऱ्यो।
ठेल्न पर्छ अब।
कति हो फेरि भाडा?
भाडा त यहाँबाट त्यहाँसम्म 500 रुपियाँ एउटा।
सस्तै रहेछ।
भयो नि, 500 लिन्छ भनेर सस्तै।
सस्तै रहेछ।
लुकिङ ग्लास पनि यस्तै हेर्न मिल्ने रहेछ।
ए, एउटा भालेले धकेल्न लाएर चलो।
कहाँसम्म हजुर? ए, यहाँ खाली थियो कि त्यो?
हेलो, जाऊँ न त रिक्सामा, के भयो त नि? ए, यो चाहिँ हाम्रो भाउजू, दिल्ली दाईको परिवार। हजुर। ए, दिल्ली दाई कति बेला हो अब? कडा छ यार।
डान्स गर, डान्स गर, डान्स गर।
टाउको अघि चाहिँ उहीँ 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 हल्ला।
6 महिना भयो, कति महिना भयो?
लान मिल्छ र झन् त्यतिकै त।
भात सुरु भयो अब यहाँ, होइन?
ढोका नहालेको।
पर्दा सर्दा।
के गर्यो? भात आयो नि त।
भात आइरहेको होइन दिल्ली दाईको घरमा।
दिल्ली दाईलाई कुर्दै।
कुर्दै भात खाँदै।
खुर्सानीको किङहरू हुनुहुन्छ फेरि यहाँ।
डल्ले खुर्सानी त हेर्नु।
त्यही खानु त होला पर्दा। ए, अर्को फ्रेस फ्रेस भयो।
मजा हुन्छ। डल्ले कराएको।
खाने त।
यहीँ छ मलाई त जति। तपाईँले खुर्सानी खाएको देख्दा मलाई सातो जान्छ अनि कराङ कराङ मलाई चबाउँदै चबाउने।
रहर लाग्नु पर्ने त कस्तो सातो जाने।
खुर्सानी त पिरो पिरो गर्ने भइहाल्छ नि।
मुटु नै फुट्ने पिरो खाने नि अनि।
खै फुटे छैन के अरे हाम्रो।
चर्क्यो होला नि। चाहिँ फुट्दैन।
डरै हो।
दाल बनाउनु आएको हो। त्यसै 9 बजी आइज भनेर यसले यार।
त्यो त मेरो कमजोरी हो।
भन्दा गर्दै भयो।
तरकारी भएन के अरे?
हाम्रो भाउजू है। दिल्ली दाईको घर आइयो खाना खाएर। अब चाहिँ दिल्ली दाईलाई पर्खाइमा थियौँ, दिल्ली दाई नै आइपुग्नु भयो। अब हामी स्याङ्जा है।
टेम्पोमा जाने भनेको भएन नि।
टेम्पोमा जाने भनेको भएन, टेम्पो चाहिँ यहाँ छ है। ल दिल दाईको घर खाना खाएर यी ट्याक्क लाएर अब हामी स्याङ्जातर्फ लाग्यो। दिले दाईको पर्खाइमा 2 घन्टा। ल अब दिले दाईलाई अगाडि लाएर हिँड्नु पऱ्यो नि त हामी होइन।
आजको मेन
मेन भनेको दिले दाई हो आजको हाम्रो।
म साइडमा लान्छु,
हामी चाहिँ के अरे सेतोपनको चौकी कटेर अगाडि लाग्यो। सेती दोकान बजार। हाम्रो टोलीहरू चाहिँ त्यहाँ पुग्यो बरु, हामी यताबाट छिर्ने भनेको। सेती दोकानमा यो चाहिँ विद्युत अफिस।
जाने हो र बहिनी?
सेती दोकानको पुल चाहिँ चढ्यो है हामीलाई। यता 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 यता, बायाँ बायाँ बायाँ।
देखिसके।
ल अब चाहिँ हामी स्याङ्जा लाग्यो। ल हेर्नुहोस् पुत्लीखेतको फाँट कति छ हेर्नु।
आँधी खोला हो कि
आँधी खोला,
आँधी खोला।
आँधी खोलामा ल हेर्नुहोस्, आँधी खोलाको असला माछा है, खानु नै मजै अर्कै छ। हेर्नुहोस् आँधी खोला यही हो है।
के भयो?
आँधी खोला धेरै ठुलो छ र अहिले चाहिँ लगभग अब हामी विद्युत अफिस आइपुग्न धेरै छैन है। अब बिचरा बुढी आमा आराम गरेर घाम तापेर बस्नु भएको छ। बुढी आमाले स्कुटर लिएर आउनु भएको छ बिचरा। फाँट कति छ स्याङ्जा पुत्लीखेतको फाँट हो है यो चाहिँ। यता चाहिँ पलल लोड गर्दै ट्र्याक्टरमा शिरमा बाउल तातिरहेको छ। दाइँ हाल्ने, आलु लाउने, धान उठाउने माहौल धेरै छ स्याङ्जातिर।
88 चोप रहेछ।
88 छ, 88।
कता हो फेरि?
79 होला नि।
हेर्नुहोस्, हाम्रो साथीहरूले धान पनि बस्ताउनु भएको छ बिचरा, दायाँ हालेर ट्र्याक्टर यहाँ राख्नुपर्छ, ट्र्याक्टरमा भरेर लाने भनेर। यता चाहिँ पुरै झाडी छ है फेरि, हेर्नुहोस् यस्तो तल तल खेत छ। ल हेर्नुहोस् स्याङ्जाको ठिटाहरू।
हिरोहरू
बुढी खोला पुल ल, बुढी खोला आइयो ल। हामी अब ट्याक्क लाएर बुढी खोला, बुढी खोलाको पुल। ल हेर्नुहोस् स्याङ्जाको माहौल ट्याक्क लाएर कति छ फाँट, यत्रो फाँटको बाटो आइयो हामी। हाम्रो साथीहरू चाहिँ कता छोडिनु भयो बिचरा है। चिसो पानी बगिराखेको छ सर आँधी खोलाको, यो पनि आँधी खोलामै गएर मिसिन रहेछ होइन त। अब चाहिँ हामीले साथीहरूलाई अगाडि लाग्यो है ल।
बुझेलाले हल्लाउँदै यस्तो हुन्छ सँगै हिँडे चाहिँ यस्तो हुन्छ र
अब धुलो खाने हामीले, हाम्रो साथीहरूलाई पर्खेको, साथीहरूलाई अगाडि हालेर लैजाउँ भनेर बिस्तारै बिस्तारै बाटखोला, लगभग लगभग बाटखोला हामी अब अफिसतर्फ जाँदैछौँ साथीहरू।
टुकटुकै यहाँ त ब्लाइन्ड रहेछ त यार।
हामी चाहिँ बाटखोला अफिस लाग्यो अब है। यही समयमै हामी अफिसमा पुग्न जान्छौँ। स्याङ्जा बाटखोला है, स्याङ्जा चाहिँ अलिक पारी नै पर्छ यहाँबाट।
आयो रेल आयो, केपी बागको रेल, केपी बागको रेल देखाउ। अहिले आउँछ फेरि।
कता? यता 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 हो, त्यता होइन। कहाँ मोडेको? यता हो,
अफिस जाने होइन,
अफिस जाने हो। कहाँको?
यताबाट निस्किन्न।
निस्किन्न निस्किन्न। हाम्रो साथीहरू अगाडि हालेको चाहिँ बाटो मिस्टेक गरेर बर्बाद भयो है।
लोकल माछा ससेसको राम्रो व्यवस्था छ।
उताबाट सिधै जाने हो र साथीहरू भित्र आइदिएर हाम्रो साथीले पनि कुरै नसुनी हिँडिदिनु पर्छ हाम्रो राइडर सरले फेरि। अहिलेसम्म हामी अफिसमा पुगिन्छ, अब बाटो मिस्टेक गर्नाले धेरै लेट भयो, माफ गर्नु होला तपाईँहरूले।
ए हो क्या भइसक्यो, ए भइसक्यो, ठिकै भइसक्यो। हेर न कराई, ए स्याङ्जाली नानी हेर। टिट। ए उहाँ त टेन्ट रहेछ ऊ।
ट्रेन पनि छ हेर सक्नु। स्कुले केटाकेटीहरूको हाफ छुट्टी भएर चाहिँ टिफिन टाइम
त्यो साङ्लो हुन्छ नि यो बाटो।
भित्री बाटो हो।
रेल आयो रेल।
रेल आयो केपी बाटो रेल।
मेरो घर हेर्न यस्तो यस्तो
स्याङ्जा बजार पनि यस्ता यस्ता घर छन् हेर्नुहोस्। ओ दिदीहरू उहाँ बस्नुभयो राम्रोसँग।
यी
भाले पनि धन्नै है। ल अब हामी विद्युत अफिस यहीँ अगाडि हो, आइपुग्न लाग्यौँ। स्याङ्जा विद्युत अफिस यहाँबाट छिर्ने हो अब। ए यहाँ यो, यहाँ यो भित्र हाल्नु जाँदा भित्र भित्र भित्र। नमस्कार नमस्कार। ल अब यतै राख्ने कि उता लानुभएको तपाईँले?
उता नराख्नु हामीले नि फदुबाई तोडौँ।
विद्युत अफिस आइपुग्यो। लाउनु भ्लग बनाउने टोलीहरूले।
ओके गाइड, हामी आइपुग्यो विद्युत अफिस होइन।
हो।
अहिले त उताबाट जाने हो, बाटो धुलै धुलो रहेछ यता त। होइन।
ल हामीले विद्युत अफिस छोडेर टक्क हिमालय यो विद्युत अफिसमा आज काम पनि बनेन, आज ब्याड लक भयो है। यता यता दायाँ। अब चाहिँ हामी धेरै छैन नौडाँडा पुग्नलाई। चाहिँ धेरै भयो भन्नुहुन्छ, मलाई फेरि चाहिँ बढी आउँछ क्या मुखमा शब्द।
के चाहिँ चाहिँ अलि धेरै भयो चाहिँ व्यवस्थापन
नौडाँडा आउन धेरै छैन अब है।
चाहिँ व्यवस्थापन चाहिँ गरम चाहिँ बलिया छोराले चाहिँ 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 दाइले चाहिँ मुइ त नि अर्को चरम केही आएन पछाडि कता गए
है। अब तपाईँ
यत्रो के हो भाग्यो पनि छैन फेरि।
आयो नि त सर, पछाडि नै आउँदैछन् तीव्र गतिमा।
हामी के हो के त्यस्तो चाख्नु
यहाँ त्यही हो, यस्तो चाक्लो बाटो हुने भने बल्ल हुन्थ्यो होइन।
हो के अरे अब भइसक्यो। हामी नेपाली एकदम सन्तुष्ट छौँ कि यसो डोराले खन्दिए हिँड्छौँ, बनाम पर्छ क्या पर्दैन।
हो,
यतिको पासी त झन्
झोर्काइ तरे जस्तो है। आउनुभयो है, स्कुटर आउनुभएछ। नौडाँडातर्फ अब धेरै छैन हामी आउन।
मेरो चालेर बाङ्गो भएर होला भाइ,
तपाईँ है
बाङ्गो भयो भने ढिलो भइसक्यो। हो
काजी दाईको के अरे गाडी कुदाएर तपाईँको बाइक कुद्दा एउटै हो। ल हजुर, नौडाँडा अब लगाउ माथि देखेको पारी देखेको चाहिँ भालुपहाड है, भालुपहाडको डाँडा नौडाँडा welcome भन्दै नौडाँडा।
यो बाजेलाई जान्छु नि यार केटाहरू को
बाइक कहाँ हो रे? पेट्रोल पम्प
ए।
नौडाँडा नौडाँडा काजी दाईको घरमा।
ओ दाइ, ए पैसा।
यो हाम्रो काजी दाईको पेट्रोल पम्प। त्यो मिस्टर म्यानेजर के भन्छ अरे सुमित, हाम्रो गुरुजी गुरुङ दाई कता गयो त अर्को फेरि जयनाथ?
सुमित जयनाथ सर चाहिँ उता जानुभएको छ के अरे गाउँतिर।
ए अँ, को छ त अहिले?
अहिले चाहिँ बुसी दाइ हुनुहुन्छ। त्यति हो।
ए।
भौचर भन्नु जानुभएको छ अहिले कोही
ए, छैन अहिले?
अहिले अब हामी मात्रै हो।
ल ठिक छ।
धोती कम्पनीहरू सबै हरायो क्या हो?
त्यस्तो।
आउँछ नि भोलि पर्सि, 9-10 दिनपछि आउँछ।
जयनाथको पार्ट टाइम हो यहाँ? यहाँ पार्ट टाइम हो?
हेरेको त्यति त एकैजनासित आउँछ।
कुनै भरोसा पटक पटक पड्काइरहन्छ।
काजी सरको पेट्रोल पम्प घर है, नौडाँडा। अब हामी यहाँबाट
जान्छ।
घरतर्फ।
ल है त।
काजी सरको घर है यो पुरै।
ल सुमी, लाग्यो है।
त्यो हावा टर्निन्छ, हावा हाल्न भन्नु न टाइम।
ओ पम्प हाल अलिकति। माथि बस्ने कोही जाने।
नौडाँडा।
यो पेट्रोल उस त ग्यारेज त बन्द रहेछ।
यो बाटो गए पोखरा,
यता पञ्चासे।
यता पञ्चासे, जुम्ले फुलबारी, कार्कीनेटा, सिरबारी, पञ्चासे। गाडी चाहिँ लाइन छ। नौडाँडा बजार पनि बाई बाई। नौडाँडा बजारलाई बाई बाई गरियो है ल।
ल है साथी हो, आजलाई यति नै भयो।
आजलाई यति नै साथी हो। अब फेरि अर्को भिडियोमा आउँछौँ हामी।
अर्को भिडियो Okay, see you in the next vlog. Like, subscribe र कमेन्ट चाहिँ नि कहिले नि बिर्सिनु